माउन्टेन त ठुलो पऱ्यो ह, पानी परिरह त। आमा यो के हुनुहुन्छ? सो फ्यामिली, हाम्रो चाहिँ यति बालुवा लाग्यो। यहाँ भन्न लाग्यो नयाँ, केही नयाँ बन्दैछ। आधार चाहिँ यस्तो हुन्छ अरे क्या। क्या हाल रे? मैले चाहिँ मेरो फेभरेट। अबि नि अगाडि त है हावाहुरी लाएर हेर्नु त फ्याम। है, गुड मर्निङ। हाम्रो नेक्स्ट डे सुरु भइसक्यो र नेक्स्ट डे नेक्स्ट भ्लग सुरु भइसकेको छ। आज चाहिँ पानी पर्ला जस्तो भयो है आमै, हेर्नु त माथि आकाशमा।
पानी ठुलो आउने भयो क्या।
आमाले चाहिँ बाँधिँदै हुनुहुन्छ मलाई यो, किनभने आज चाहिँ हामीले चाहिँ अब माथि त्यहाँ माथि नयाँ रुम गर्न लाग्यो। अनि सो अब चाहिँ हामी ल बाबाको फेरि पेटै फुस्केला गएँ आमा है त। ल माथि चाहिँ उस गर्न लाग्यो। अनि अङ्कल चाहिँ मुनि नै हो, अङ्कल चाहिँ मुनि नै हुनुहुन्छ। अब बालुवा बोक्न जानु लाग्यो, अहिले भेट्छु है त म। तल पनि जाने है बालुवा बोक्न चाहिँ, ल अहिले भेट्छु। सो गाइज चाहिँ हामी चाहिँ तल आइसकेको छौँ। अङ्कल चाहिँ बोकेर माथि माथि जानुभएको छ। अङ्कल, हाम्रो अङ्कल बोकेर हिँड्नुभएको छ सर, र हामी पनि बोक्दैछौँ, दुख्न त परिहाल्यो। अहिले भेट्छु। सो यस फ्याम है, मैले दिदीलाई नि पठाइसकेको छु लिएर, म पनि यो एउटा लिएर जान्छु अनि अहिले भेट्छु। हस् ल, अहिले भेट्छु है त। है चाहिँ ल म लिएर जानु लागेको। मलाई चाहिँ फेरि कोही पनि चाहिँदैन कि त्यो घचेर्नी र सचेर्नी मलाई कोही पनि चाहिँदैन। म एक्लैले एक्लै 100 आर्मीको बराबर हो क्या। त्यही नै हो फ्याम, अब लिएर जान्छु। उफो, धेरै पछि राम्रो बोकेको त टाउको दुखाउँछ त फ्याम। ल अब म बोकेर जाँदैछु घर माथि हुँ, माथि लिएर जानुपर्छ घरसम्म। यहाँ पुलबाट माथि गएर अहिले भेट्छु है त। ओइ गाह्रो हुन्छ क्या फ्याम, पुल नि फेरि भक्केला जस्तो पुलै धान्छ कि धान्दैन मलाई। ल पुल नि घटे जाँदैछु, अहिले भेट्छु है त। सो फ्याम, हाम्रो चाहिँ यति बालुवा लाग्यो। यहाँ भन्न लाग्यो नयाँ, केही नयाँ बन्दैछ। ढाड दुख्यो बाँधेर नयाँ बन्दैछ नि त केही। यति हामीले चाहिँ लिएर आएको बालुवा फेरि लिन जानु पऱ्यो। गएको गइ आएको आएँ, गएको गइ आएको आएँ, अहिले भेट्छु। सो गाइज, मैले चाहिँ फेरि यो सेकेन्ड लट काम गर्ने हातहरू चाहिँ यस्तो हुन्छ अरे क्या, यस्तो हुन्छ हात चाहिँ। म चाहिँ यो चाहिँ ठुलो परेछ क्या, डेन्जर बोरा डेन्जर ढाड दुखेर अब सानो सानो लिएर आउँछु। यहाँ पनि ठेला उठ्यो, यहाँ पनि ठेला उठ्यो, हेर्नु सक्नुहुन्छ। अब यति नै भयो बालुवा है। लगभग यहाँबाट कति 1 किलोमिटर, 1 किलोमिटर बोकेर ल्याउनुपर्छ। किन बाहिर किन्ने, आफ्नै जमिनमा रहेछ, आफ्नै जमिनमा छ भने किनेर काम छैन नि त। सो त्यही भएर बोकेको क्या हामीले चाहिँ। यहाँ चाहिँ भोलिबाट काम पनि स्टार्ट हुन्छ होइन। यहाँ चाहिँ मैले गेमिङ रुम बनाउनु लागेको कि गफ हानेको। ल ल फ्याम, ल अहिले भेट्छु हस्। सो गाइज चाहिँ हामीले चाहिँ चिया सिया खाएर आयौँ 3 खेप, अनि अब 2 खेपपछि 3 अङ्कल उहाँ अहिले पानी पर्नु लाग्यो, अहिले फेरि उज्यालो भयो। अहिले भेट्छु, अहिले भेट्छु है त। खै छोड, तिमी बोक्छौ त? कसले बोक्छ त नि? माथि हामी कता उ त्यहाँ त्यहाँ जाने। तलै झर्नु अब यत्रो खाल्टो भइसकेको छ। हामी सब बोकेको हामीले यो। छोड है कालीबुढी, छोड है।
अझै छ्यापा चाहिँ बरु। यही बोक्ने? ल हुन्छ। मेरो कुन हो? तपाईँ बोक्नुहुन्न? सो गाइस चाहिँ हामी फेरि बोकेको छौँ। आमा यो के हुनुहुन्छ? यो बोरा लास्टै घात दियो आमा। खाल्टो धेरै भएछ कि त्यहाँ, त्यही भएर हामी जाँदैछौँ। अब माथि फेरि यो चाहिँ मेरो कति सातवटा बोरा आमा? आमाको 9, मेरो 7। ल अहिले भेट्छु। के भयो? क्या हाल रे? हम इधर ही है। सो गाइस चाहिँ अब चाहिँ हामीले चाहिँ लगभग कतिचोटि बोकेँ दिदी मैले? 7-8 चोटि? 8 चोटि है। अब यसलाई 9 हुन्छ है। आमाले नसक्ने चाहिँ अब हामी दिदी र म अनि अङ्कलले लिएर जानुभयो एउटा। अब चाहिँ खाजाको व्यवस्था नि हुन ला, धेरै बोकियो नि त अहिले, धेरै नै के मैले देखाइनँ भ्लगमा, किन आज चाहिँ मेरो आज हल्का क्र्यास भयो, क्र्यास। अनि अब चाहिँ भनौँ न, अब चाहिँ धेरै छैन बोक्न, लगभग हामीले धेरै नै बोकिसकेको छौँ। अनि अब चाहिँ यहाँ यति छ, अनि माथि चाहिँ खाजा खानुपर्छ, खाजा खाएर फेरि बोक्नुपर्छ, फेरि बोक्नु, फेरि दुई तिन लट पानी पर्न लाग्यो नि, झम झम पानी पऱ्यो भने त बोक्न कस्तो मजा आउँछ, सोच न एकचोटि आम्बो। अनि त्यही नै हो, अनि अरू भन्नु केही पनि छैन। ज्यान बनाउने हो गाउँघरको, किन जानु पऱ्यो हो जिम सिम यहीँ। यहाँबाट धेरै जस्तो जिम गर्ने मान्छे लिएर आउनु होइन, यहाँबाट त्यहाँसम्म 3 बोरा बोकेर, 2 बोरा बोकेर देखायो भने मैले त्यसलाई 1000मा ठाउँमा हिँड्छु ल। यहाँबाट त्यहाँसम्म बोकेर जस्तो जिम गर्ने मान्छेले नि ल बोकेछ भने मलाई भन्नु ल। त्यही नै हो फ्याम है। अब चाहिँ धेरै छैन हाम्रो, लास्टै टाउको दुख्नु थाल्यो मेरो त। अनि त्यही नै हो, हेर्न सक्नुहुन्छ यता चाहिँ यस्तो छ सारा हाम्रो यो चाहिँ हाम्रो भनौँ न, यो चाहिँ हाम्रो पिकनिक स्पट हो नि त। अनि यहाँ चाहिँ पुल पनि हुन्छ। अनि घर उहाँ त घर उहाँ हो कि 5Xमा हेरौँ है त, घर ऊ त्यहीँ त हो घर। अनि त्यहाँबाट अनि यहाँ हो हामीले बोक्ने बालुवा। हामीले बालुवा कति बोक्यौँ तपाईँहरूलाई म देखाउँछु। बालुवा यति धेरै बोक्यौँ कि हामीले तपाईँहरूलाई भन्नै सक्दैन। हेर्न सक्नुहुन्छ होला यहाँ यति यति चाहिँ हामीले बोकेको बालुवा सबै हामीले बोकेको। यो लिएर जानुपर्छ, यो त सकिन्न होला यार, यत्रो ठुलो यार। अहिले बेचेर दुर्गा के हो भन्ने बुझ्दैछु होला। सो गाइस चाहिँ लिएर आइसकेको छु। आमाले चाहिँ मेरो फेभरेट मकै। फेरि लिनु जाने होला नि अङ्कल जानुभएको त होला। किन जानुभएको? आमा चाहिँ मकै भुट्दै हुनुहुन्छ हो। मकै खान पर्ने हुन्छ, हेल्दी एकदम। अघि मलाई हँसो लाग्यो कि एउटा गाडी मकै बेच्दै आएको थियो कि यहाँ, किन आउने होला मकै बेच्दै, सबै घर रोप्छन् हो किन भन्नु न, यहाँ मकै बेच्दै आएको थियो घरको मकै। अहिले भेट्छु ल। त्यो गाई चाहिँ अब मकै खान लाग्यो। खै मकै खाइछ नि? छैन। मकैमा यसो एउटा मकै हानिदिउँ न। दही भयो नि हुन्छ। मकैमा टक्क पानी परिरहेको। सो गाइज है, खाजासाजा खाएर अहिले फेरि हामी फेरि बोक्न जान लाग्यो। अनि अघि चाहिँ पानी पर्ला जस्तो भएको थियो, फेरि अहिले चाहिँ फेरि बन्द भयो भनौँ न, हेर्न सक्नुहुन्छ है। अनि जाडो भयो यार, अब त ज्याकेट लाएर झुम झुम बोक्नुपर्छ, ज्याकेट लाएर आउँछ अहिले। त्यो ज्याकेट धुन, एउटा धुन छ क्या ज्याकेट, अनि त्यो कपडा पनि धेरै धुनु, दुई बाल्टी धुनु छ यार मैले त यार, छ्या तनाव छ मलाई नि फेरि कसरी धुने। अहिले भेट्छु। स्वास फ्याम अबि नि अगाडि त है हावाहुरी लाएर हेर्नु फ्याम उडायो रे यसलाई, टोडाएन आहा, टोडाएन टोडाएन। उइ आछु जाडो, ज्याकेट लाएर आउनु पर्ने आउँदाखेरि अब। अब्बै, अब्बै। टोपी नै उडाइदिन्छ क्या, घन्टीको टोपी। आछि आछि अहिले भेट्छु। सो गाइस चाहिँ पानी त ठुलो पऱ्यो ह, पानी परिरह तर पनि हामी बोकिरहौँ। छु हेर्न सक्नुहुन्छ है, पानी परिरह। म माथि गएर भेट्छु अब सिधै। उहाँ चाहिँ म घरै उठाउँछ क्या अब भनेको।
सो गाइज चाहिँ यो चाहिँ लास्ट बोरा होइन, अनि टोटल चाहिँ 15वटा, यो चाहिँ लास्ट हो। अनि यो लहरा चाहिँ अनि अब नबोक्ने, भोलि चाहियो भने चाहिँ भोलि बोक्ने। अब भ्याइयो काम। घरि पानी पर्ला जस्तो हुन्छ, घरि के हुन्छ मौसम नि हेर्नु न। म जान्छु बोकेर यो भ्याएर अनि अहिले भेट्छु है त। सो गाइज चाहिँ
बत्ती नै आएन त।
बन्दैछ यहाँ, पानी सानी हालेर चट्ट अब ठुलै चिज बन्दैछ। सो गाइज चाहिँ कामसाम भ्याइयो, भर्खर काम भ्याएर चाहिँ म भर्खर फ्रेस भएर खुट्टा सुट्टा धोएर I'm in my room. So अब चाहिँ मुखसुख धुन्छु अनि यताउति फ्रेस हुन्छु। So I in the next vlog है, भोलि भेटौँ ल। So as per my good morning, good morning सबैजनालाई सुरुवात छ मेरो नयाँ भ्लगमा। नेक्स्ट डे नेक्स्ट भ्लग सुरु भइसकेको छ। र आज हामी उठिसकेको छौँ अनि माथि काम सुरु हुँदैछ। सो अब फेरि माथि जान लाग्यो, त्यही नै अहिले भेट्छ है त। 2 दिन चाहिँ ट्रेनिङ सेनिङ केही पनि छैन। सो त्यही भएर चाहिँ आज घरको काम नि गर्नुपर्छ नि त, धेरै हावा गरेर नि हुन्न। अनि सो अब गर्नु लाग्यो। अनि त्यही नै हो, कपडा चाहिँ त्यति धुनु छैन, कोही पनि धुने एउटा बुहारी छ भयो क्या। ल ल अहिले भेट्छ। सो गाइज भित्र आमा मेरो कपडा धुँदै हुनुहुन्छ। हामी चाहिँ माथि काम गर्दै थियौँ, भर्खर अलिकति काम गरेर आएको। आमा चाहिँ भित्र कपडा धुँदै हुनुहुन्छ, मेरो हल्का कपडा थियो कि त्यही भएर मेरो कपडा धोइदिँदै हुनुहुन्छ। अनि हाम्रो बिरालोले चाहिँ मुसा मारेर आएको हुनुहुन्छ। ए मुसा मारेर आएको आजले हाम्रो आज छुच्चीले मुसा। ए सुरीला, ए सुरीला, ए सुरी मुसा मारेर बाल देखेन। सो गाइज चाहिँ हाम्रो चाहिँ काम सुरु भइसकेको छ र यो चाहिँ म चाहिँ सिधै बनाइसक्ने देखाउँछु, किनभने झ्याउ लगाइरहेको कि देखाउनु, अनि त्यही भएर सर भन्दै कामहरू सब बन्दैछ। अहिले भेट्छु मसला,
एक दिन चल्ला।
अहिले भेट्छु। गाइस यो चाहिँ ब्लग लिएर आइसकेको छौँ। सो गाइस हाम्रो चाहिँ यति बनिसकेको छ र यहाँ चाहिँ ढल्दै हुनुहुन्छ आमा, हेर्दा एकछिन। टुट्यो। सो गाइस चाहिँ त्यो चाहिँ भक्काएर हामीले चाहिँ यो झ्याल, अब त्यहाँ झ्याल पनि हाल्नु पऱ्यो फेरि एउटा होइन, अनि त्यसको लागि चाहिँ हामीले झ्यालको व्यवस्था पनि छ है। ल अहिले भेट्छु। ल यत्रो भइसकेको छ, यता भक्काइसक्यो, अल डन। सो अगाडि गाइज है, अघि चाहिँ भनौँ न कुकुरको जसरी नै काम गरियो होइन, कस्तो क्यामेरा पुस्ने बेला भएको हो। अघि चाहिँ काम गरियो नि, अहिले चाहिँ मेबी हामी चाहिँ अहिले चाहिँ अनि एउटा सानो भनौँ न मेरो एउटा काम छ क्या यहाँ पोखरामा। सो त्यही कामले चाहिँ म अहिले फेरि पोखरा आएको छु, ब्याक टु पोखरा। सो त्यही नै हो, धेरै म नि कति दुई दिनपछि आएको पोखरा। सो जान्छु अब त्यहाँ कामको कुराहरू छ दाइसँग छ, अनि यसो जान्छु दाइसँग कुरा गर्छु, फर्किन्छु है त, जान्छु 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 जान्छु। सबैजनालाई गुड मर्निङ। अनि हाम्रो नेक्स्ट डे नेक्स्ट भ्लग सुरु भइसकेको छ र हिजो चाहिँ एकदम धेरै बालुवा बोकियो होइन। अनि हिजो चाहिँ त्यो जुन ठाउँबाट हामीले बालुवा बोकेको नि आज एकदम ठुलो पानी परेको कि होइन, हेर्न सक्नुहुन्छ यहाँ खोलो। अब खोलो सुरु भयो, अघि एकैछिन पानी परेको खोलो हेर्नु न खोलो हुन्छ, बालुवा बोकेको एकैछिन खोलो त आमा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  खोलो सुरु भयो माथि माथि। अब त्यतातिर त सबै खोलो नै खोलो हो फ्यान।
सबै खोलोहरू तल जान्छ, अब बाघ आउँदैन धेरै। हेर्नु है। अहिले भेट्छु।
अलि धेरै जुम हुन्न।
सो गाइस, बादल हिँड्दैछ है, बादल सरर, पानी त आज त ठुलो परेर। नेक्स्ट डे नै भइसकेको छ र हाम्रो भनौँ न हाम्रो रुम पनि सब कम्प्लिट भइसकेको छ। माथिको रुमहरू सबै बनिसकेको छ र त्यो रुमहरूले गर्दा चाहिँ म हल्का केही कामहरूले बिजी थिएँ। सो मैले चाहिँ त्यति राम्रोसँग भनौँ न अहिले गर्न पाएन भ्लग है। कसैले पनि चित्त नदुखाइदिनु होला। म बिस्तारै भनौँ न म बिस्तारै बिस्तारै आउँदैछु। म चाहिँ त्यो रुमहरू चाहिँ नयाँ रुम बनाउँदै थिएँ नि त, सो त्यही भएर हो हल्का केही समय लाग्यो, न त त्यस्तो समय केही पनि लाग्दैन। अनि एडिट गर्न नि अलिकति समय लाग्यो कि मलाई, फेरि एडिट गर्न नि अलिक समय लाग्छ नि त। अनि त्यही नै हो फ्याम। अनि रुम चाहिँ कम्प्लिट भइसकेको छ। अनि रुम कम्प्लिट भएको नि ठ्याक्कै 2-3 दिन भइसक्यो र सामानहरू पनि सबै हालिसक्यौँ हामीले। अनि सो जो जसले यहाँसम्म हेरिदिनु भयो, एउटा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म छिट्टै आउनेछु फेरि नयाँ हजुरहरूको सामु नयाँ भ्लग लिएर। त्यतिखेरसम्मको लागि मलाई पनि बिदा दिनुहोस् र हजुरहरू पनि केयर गरेर बस्नुहोस्। र त्यही भन्दै आजको भ्लग पनि म यतैतिर इन्ड गर्न चाहन्छु। अनि अँधेरो अँधेरो भइसकेको छ, हेर्न सक्नुहुन्छ। अनि रुमको हालत चाहिँ मेरो अलिकति अलिकति नराम्रो भइरहेको छ होइन। अनि त्यही नै हो फ्याम। अनि अरू के भन्ने, अरू मैले भन्ने केही छैन, तपाईँले बुझिदिनुहुन्छ, त्यही नै हो। मैले अहिले भनौँ न मैले अहिले धेरै भयो भ्लग नै गरेँ होइन। बिस्तारै ए, मनमा को बाघ आयो भने मान्छेहरू। अहिले मैले बिस्तारै बिस्तारै मैले अहिले भ्लग पनि गरेको छैन, बिस्तारै म गर्नेछु, बिस्तारै म ब्याक हुनेछु। त्यही नै हजुरहरूको माया नि हल्का कम भएको छ र मैले केही नराम्रो बोलिदिएँ, मलाई माफ गरिदिनु होला। र त्यही नै हो, मलाई कमेन्टमा भन्नुहोस्, यो भन दाइ, त्यो भन, तपाईँ बोलेको भन भनिदिनुहोस्, गाली नगरिदिनुहोस्। त्यति नै भन्दै म बिदा लिन चाहन्छु। जसले मेरो लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र हामी अब धेरै छिट्टै थियो, हामी 10,000 थियो सब्सक्राइबर, हामी 100K पुग्न, अब त्यो त पुग्दैन जस्तो लाग्यो, सपना सपना नै हुने म 100K पुग्ने, त्यही पनि केही छैन। ल, यति नै भन्दै म बिदा लिन चाहन्छु। छिट्टै म अर्को भ्लग आउँछु, त्यतिसम्म बिदा दिनुहोस्। ल हस्त, नमस्ते एभ्रिवान, बाई बाई।